उहाँको भनाइ जो हामी सुन्दैछौँ, आवाज जो छ त्यो प्रभुको आवाज हो। म चाँडै आउँछु भन्ने कसको आवाज हो त? प्रभुको आवाज होइन। र तिमीसँग जे छ तिमीहरू त्यसलाई बलियो गरी पक्रिराख। हामीले जुन कुरा पाएका छौँ, एउटा उद्धार मुक्ति होइन, एउटा स्वर्ग राज्यको सिंहासन, स्वर्ग राज्य हामीले प्राप्त गरेका छौँ। त्यो खोज्न पनि सकिन्छ, खोसेर लान सक्छ। यदि हामी चलाखो भएन, यदि हामी होसियारी भएन, यदि हामी होस पुऱ्याएन भने यो खोसी लान सक्छ। तिमीहरू होसियार बस्छ भनेर बाइबलले तपाईँलाई बताइराखेको छ। म चाँडै आउँछु, तिमीहरू के गर त, फेरि पढ्दै लाने यसलाई हेर,
हेर, म चाँडै आउँछु।
म चाँडै आउँछु,
तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्।
तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख। मुकुट, हामीले मुकुट पाउनेवाला छ। त्यो मुकुट भन्नाले त्यो माथि राज्यमा हामीले गरेको कार्य जो छ, हामीले जुन काम गरेका छौँ त्यो अनुसार मुकुट परमेश्वरले राख्नुभएको माथि स्वर्ग राज्यमा होइन। हामीले यहाँ मुकुट पाउनु, यहाँ त तपाईँले मुकुट पाउनु भनेको गाली खानु, एउटा मुकुट हो त्यो होइन। कसैलाई दुःख दिनु, कसैलाई अब जसले बढी बढी जसले गाली खान्छ त्यसले त्यसको मुकुट यहाँ परमेश्वर माथि राख्नुहुन्छ, माथि सिंहासनमा त्यो मुकुट परमेश्वर राख्नुभएको छ। तपाईँले अब हामीले के गर्नुपर्छ त? बलियो गरिकन यसलाई पक्राउनु परेको छ, यसलाई होसियारीपूर्वक यसलाई जोगाउनु परेको छ। उद्धार मुक्ति, उद्धारको वस्त्र जो छ प्रिय हो, यो मुख्य कुरो हो। हामीले पाएका छौँ। र अहिले संसारमा विश्वमा अहिले क्रिसमस मनाइराखेको छ होइन। क्रिसमस हामीले कसरी क्रिसमस मनाउँछ? अब हामी दैनिक रूपमा क्रिसमस एक दिन मात्र मनाएर काफी छैन, हामी दैनिक रूपमा मनाउनु पर्छ। हामीले क्रिसमस हामी दैनिक रूपमा मनाउनु पर्छ। ख्रिस्ट हाम्रो भित्र हुनु पर्यो, हाम्रो हृदयमा आउनु पर्यो। बाहिर बाहिर मनाएर काफी छैन, भित्र हाम्रो हृदयमा ख्रिस्ट बस्नु पर्यो, ख्रिस्टको जन्म हुनु पर्यो। ख्रिस्टमा हाम्रो जन्म हुनु पर्यो क्या। ख्रिस्ट हाम्रो हृदयमा जन्मेको छ कि छैन, हाम्रो हृदयमा रहेको छ कि छैन, यो कुरा तपाईँलाई विचार गर्नुपर्ने हुन्छ। भाइ के भाइजीले भन्नुहुन्थ्यो, क्रिसमसको अर्थ के हो त? Christ is my salvation. क्रिसमसको अर्थ त्यो बारे ख्रिस्ट हाम्रो उद्धारकर्ता हुनुहुन्छ भन्ने हामीले दैनिक रूपमा हामीले त्यो लिनु पर्यो। क्रिसमसको अर्थ के हो? Christ is my salvation. ख्रिस्ट मेरो उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा हाम्रो हृदयमा सधैँ हुनु पर्यो, आउनु पर्यो होइन। हामीले जन्मिनु पर्यो। हाम्रो उहाँहरूको हामी विरोध गर्ने कुरा आउँदैन। उहाँले जो ख्रिस्टको प्रचार गरिराख्नु भएको छ, उहाँले त्यो अब क्रिसमस ट्रीहरू बनाइराखेको छ, ढकेर यसो एकदम डेकोरेसन गरिराख्नु भएको छ। हाम्रो त्यसको विरोध छैन। तर ख्रिस्टको प्रचार उहाँले गरिराख्नु भएको छ। तर हामीले आफ्नो तर्फबाट हामीले कसरी मनाउनु त भन्दाखेरि हामीले उद्धारकर्ताको रूपमा मनाउनु पर्यो। मलाई उद्धार गर्नुभयो र खुसी मनाउनु पर्यो। तर मैले जस्तो मलाई पापदेखि छुटकारा दिनुभयो, पापदेखि मुक्त उहाँले गर्नुभयो होइन, मलाई उद्धार गर्नुभएको छ भने अब म खुसी नमनाए के म रुने त? खुसी मनाउनु पर्यो, आनन्द मनाउनु पर्यो होइन। यसलाई ख्रिस्टलाई नै तपाईँले एउटा सेलिब्रेसनको रूपमा, उद्धारको रूपमा, क्रिसमसको अर्थ के भन्दाखेरि क्राइस्ट is my salvation भने हामीले सधैँ नै तपाईँहरूले हाम्रो हृदयमा देख्नु पर्यो। क्रिसमसको अर्थ त्यही हो। त्यो यसलाई जुन कुरो छ हामीलाई खुसी साथ मनाउनु पर्यो। खुसी साथ तपाईँले के गर्नु पर्यो, यसलाई लिनु परेको छ, यसलाई हेर्नु परेको छ, निहाल्नु परेको छ, आफूले जान्नु परेको छ। अब म एक दिन मात्रै उफ्रेर त भएन नि होइन, एक दिन मात्रै खुसी मनाएर त भएन, दैनिक रूपमा खुसी मनाउनु पर्यो।